नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। नेकपा एमाले पुसको तेस्रो साता केन्द्रीय समिति बैठक बोलाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालय बैठक बोलाएर नेता भीम रावललाई साधारण सदस्य समेत खारेज गरेपछि यसको पक्ष र विपक्षमा एमाले जन नै देखिएका छन्। भीम रावललाई कारबाही गरिएको विषय केन्द्रीय समितिले पनि अनुमोदन गर्ला कि नगर्ला धेरैलाई परेको छ। अर्कातिर प्रधानमन्त्रीले कसैलाई बोल्न दिँदैनन्, कारबाही अनुमोदनको निर्णय सुनाउँछन् भन्ने पनि एका थरीहरू सुनाउँछन्। यसरी एमालेको राजनीतिले देशको राजनीतिक तरङ्गलाई ओझेल पारेको छ। रवि लामिछानेको बयान ओझेलमा परेको छ। कङ्ग्रेस गृहमन्त्री रमेश लेखक सहकारी ठगहरू धेरैजसो कङ्ग्रेसकै परेपछि खोज्न पनि चासो दिन छाडेका छन्। एमालेको आन्तरिक राजनीतिमा भीम रावल आउट भइरहँदा रावलले नयाँ पार्टी खोल्ने र पार्टीमा चाहिँ विद्या भण्डारीको सक्रिय राजनीतिक अभ्यास सहितको उपस्थितिको अर्को तरङ्गले सबैलाई ओझेल पारिरहेको छ। एमालेका नेताहरू विद्या भण्डारी आउनुहुन्छ र आउनुहुन्न भन्ने बहसमा अब सतहमै उर्लिएका छन्। रोकौँ भन्नेहरू पनि आएका छन्, बोकौँ भन्नेहरू पनि देखिएका छन्। सिङ्गो देश एमालेको राजनीतिमा रुमल्लिरहेको छ। नेकपा एमालेमा जति चर्चा भीम रावल निकालिएकामा छ, त्यति नै चर्चा विद्या भण्डारी आउनेबारे भइरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले भीम रावललाई निकालेको चर्चाभन्दा बढी अब केपी ओलीलाई पनि काउन्टर दिने गरी विद्या भण्डारी आउने चर्चा एमाले जनले नै गरेका हुन्। यति मात्र होइन, एक थरी एमाले जन भन्छन् राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा फेरि आउनुहुन्न। अर्का थरी भनिरहेका छन् उमेर छ, समय छ, बेला भएको छ, एमालेको राजनीतिमा उहाँ अब आउनुपर्छ।
नेकपा एमालेको 11औं महाधिवेशन अहिले हुने होइन, होस् पनि कसरी? केपी ओलीलाई हनुमान, करिया भाट र भाटभटेनीहरूको बलियो साथ भएका बेला सके एमालेमा भने अनुसारको भाट हुने हो होइन भने उपमहासचिव विष्णु रिमालले कविता मार्फत भनेका छन्। आफ्नै यस्तै घर बनाएर देखाऊ, धेरै बकबक नगर। त्यसमाथि एमालेको महाधिवेशन हुन 2 वर्ष 6 महिना बाँकी नै छ। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुन पनि अझै 1 वर्षभन्दा बढी समय बाँकी नै छ। पार्टी र राज्य सत्ता हातमा लिएका केपी शर्मा ओलीको विकल्पमा नेकपा एमालेमा अध्यक्षका रूपमा पूर्व राष्ट्रपति विद्या भण्डारीले नेतृत्व लिइदिए हुन्थ्यो भन्ने केही एमाले जनहरूको रुचि र आग्रह सुनिरहेकी पूर्व राष्ट्रपति विद्या भण्डारीको अवस्था चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहकै जस्तो छ। सबैले आउनुहोस् भन्छन्, उनीहरू सुन्छन् मात्र, आउँछु भन्दैनन्। बोलिहाल्ने बेला पनि छैन, नबोली बसौँ, बोलाउनेहरूको संख्या चाहिँ बढ्दो छ। यो लोकप्रियता हो कि आवश्यकता? उसो त नेकपा एमालेमा मिनी अधिवेशन गरेर भए पनि नेतृत्व हस्तान्तरण गरौं भन्ने एउटा समूह निकै सक्रिय भएको अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले भेउ पाएका छन्। अर्ली महाधिवेशन पनि भनिन्छ, मिनी अधिवेशन भने पनि हुन्छ। जे भए पनि यसको अर्थ हो केपी शर्मा ओलीको विकल्प खोजौं, पार्टी र सत्ता चलाउने एउटै मान्छे हुनुहुन्न भन्ने ओलीकै पुराना कुरा ओलीकै पार्टीका अरू नेताहरूले सम्झेको पनि हुन सक्छ। त्यतिखेर पनि पार्टी प्रमुख र सरकार प्रमुख एउटै हुनुहुन्न भनेर अत्तो थाप्ने र माधव कुमार नेपाल र झलनाथ खनाललाई अप्ठ्यारोमा पार्ने तिकडममा चाणक्यता हासिल गरेका भनेर केपी ओलीलाई एमाले जनहरू भन्ने गर्छन्। अहिले आफै चाहिँ दुईवटा पदमा रहँदा न एमालेको श्रेष्ठता कायम हुन सक्यो न सरकारले लोकप्रियता बढाइरहेको छ। बरु काङ्ग्रेसका नेताहरू खुलेर बोल्न थालेका छन्। एमालेमा प्रधानमन्त्रीले काङ्ग्रेसको पनि बदनाम हुने गरी सरकार चलाउन हुन्न। शेरबहादुर देउबा निकट नयनसिंह महरले यस्तै भन्न थालेका छन्। यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको मौनताबाट पनि एमाले नेतृत्वलाई भित्रभित्रै बाफ उत्पादन गरिरहेको अनुभूत भएको छ। जनता टेलिभिजनमा एमाले स्थायी समिति सदस्य केशव बडालले भनेका छन्, एमालेमा अध्यक्ष हुने अनुहार टन्नै छन्, राष्ट्रपति भइसकेको व्यक्तिले यस्तो रहर गर्न हुन्न।
अब आदरणीय विद्या भण्डारी होइन दुईचोटि यो देशको सम्मानित राष्ट्रपति भइसक्नु भएको छ अनि उहाँले असल होस् राम्रो होस् भनेर सुझाव दिने भन्ने कुरो गर्नुभयो होला कतै कहीँ कतै, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अरू बाँकी कुरा फजुल हुनु भन्ने मलाई लाग्छ एउटा कुरो होइन। अब अर्को के सोध्नु भएको थियो तपाईँले?
उहाँ राजनीतिमा एमालेको नेतृत्वमा आउने कुरा।
होइन, मलाई त्यस्तो लाग्दैन, किनभने यो देशमा राष्ट्रपति हामीले जुन ढङ्गले, किन वर्तमान संविधानको पानेपछि हस्ताक्षरकर्ता पनि हो म, त्यसले गर्दाखेरि चाहिँ हामीले कुन पोर्टफोलियोमा कसरी जाने कसरी बस्ने भन्ने बारेमा चाहिँ हाम्रो त्यतिखेर धेरै व्यापक बहस भएको थियो र 601 जना संविधान सभा सदस्यमध्ये सक्रिय 15 जनाभित्र यो केशव बडाल पनि हो होइन, 601 जनामा हो। त्यसले गर्दाखेरि चाहिँ हामीले जुन स्पिडबाट चाहिँ यो देशमा राष्ट्रपति निर्माण गर्ने अठोट गऱ्यौँ, त्यस हुनाले त्यो बारेमा हामी त्यतिखेरै बहस भएको छ। मलाई लाग्छ उहाँले त्यस्तो चाहना राखेर होइन केपी ओलीलाई अध्यक्षबाट हटाएर आफू अध्यक्ष हुन आउँदै हुनुहुन्छ भन्ने कुरो पनि म कतै सुन्छु। अब यस्ता कुराहरू चाहिँ भनेको चाहिँ त्यसलाई मैले कुनै महत्त्व दिन्न, त्यस्तो होइन होला।
तर एमाले चाहिँ उहाँले चाहिँ राजनीतिमा फर्किने इच्छा व्यक्त गर्नुभयो, चाहना राख्यो भने एमाले स्वागत गर्छ कि गर्दैन त्यो कुरा?
होइन, पख्नुहोस् न, एमाले भित्र पार्टीको अध्यक्ष सम्हाल्न सक्ने मान्छेको कुनै कमी छैन र हामीले 8औं महाधिवेशनमा दुई
तर अहिले सबैले गुट सम्हालेका छन् होइन, अहिले सबैले गुट सम्हालेका छन्।
कार्यकाल भनेका छौँ, दुई कार्यकाल भनेका छन्। केपी ओलीको अझै पनि अब कति बाँकी छ, 2.5 वर्ष बाँकी नै छ होइन, दोस्रो कार्यकाल हो। त्यस हुनाले एमालेलाई हाँक्न सक्ने एमालेमा लामो इतिहास भएका जिम्मेवार कमरेडहरू पनि यहाँ हुनुहुन्छ र यङ अब जेठो माइलो साइलो काइलो ठाइलो होइन, लेयर एकपछि अर्को लेयर सक्षम नेतृत्वको अभाव छैन।
जस्तो
त्यस हुनाले भयमध्येबाट 10औं 11औं महाधिवेशनमा कसलाई बनाउने भन्ने कुरोको बारेमा अहिले चर्चा परिचर्चा सुन्नुहोस् न, अहिले अध्यक्षको विकल्प खोज्ने हुँदैन।
भनेपछि अहिले नै अध्यक्षको विकल्प खोज्ने बेला भएको छैन हो।
अब यहाँ त कस्तो छ भने सरकार बनिया छ, अब सरकार ढल्छ भनेर प्रचार सुरु गरे हुन्छ, अनि त्यसपछि ब्युरोक्रेसीले काम गर्छ, गर्दैन नि त, के हो कि उनीहरू ढल्ने हो कि भन्ने हुन्छ। भन्दाखेरि जन्मिया छैन यो मर्छ, थाहा छ नि त, जन्मेपछि हरेकलाई थाहा छ, हरेक वस्तुको आयु हुन्छ, मान्छे पनि जन्मेपछि एक दिन मर्छ भन्ने त ग्यारेन्टी छ नि त होइन, तर कहिले भन्ने कुरो चाहिँ छैन।
भनेपछि
तर अब बच्चा जन्मिया छ अनि अझ त्यो पनि तपाईँहरूको मेरो बिचमा चाहिँ बिहा भयो, बिहे भएकै दिन भोलि पर्सि त अब फल्ना चाहिँ मर्छ भनेर भन्दै हिँड्न सुहाउँछ, सुहाउँदैन।
ओली रहन्जेल यो पार्टीमा अरूले अध्यक्षको दाबी गर्नु हुँदैन।
पख्नुहोस् न, त्यहाँ तपाईँले यो भन्नुभयो भने ओलीलाई छेउटु पनि चिनाएर रहन्छ भन्ने कुरो भन्नुपर्ने हुन्छ। म त्यस्तो त भन्न चाहन्न, तपाईँहरू पत्रकार भनेको हामीभन्दा 1000 गुणा बढी विज्ञ हुनुहुन्छ।
अनि तपाईँको पार्टीको बारेमा सबै विज्ञ हुनुहुन्छ नि।
प्रश्न के छ भने केपी ओली हिजोको विभाजन हुनुभन्दा पहिलेको केपी ओली माधव नेपालभन्दा सिनियर हो, जेएनभन्दा सिनियर हो, योभन्दा उहाँहरूले चाहिँ अब मन दुखाउनुहुन्छ होला।
यति मात्रै होइन, अहिले एमालेलाई गाली गर्ने हुन्न र केपी शर्मा ओलीको विकल्प खोज्ने बेलै भएको छैन। यस्तो बेला जसले एमाले र केपी ओलीलाई आलोचना गर्छन् त्यो असहयोग नै हो। अर्थात् प्रधानमन्त्रीको पक्ष पोषणमा एमालेका नेताहरू खुलेर सतहमा आउन थालेका छन्। उनीहरूले सक्दो प्रधानमन्त्रीको प्रशंसा नै गर्ने भए अनि विगतमा अरू जस्तो पार्टी फोरेर गएका छैनन्, सहेर पनि केपी ओली एमालेमै रहे भन्ने छन् र वामदेव गौतम, झलनाथ खनाल र माधव कुमार नेपालको सत्तो सराप पनि गर्ने गर्छन्। अन्त्यमा फेरि भन्नेछन्, विद्या भण्डारीले एमालेको नेतृत्वमा रहर गर्ने कुरा हल्ला मात्रै होला, उहाँले गर्नु अनुचित होला, उहाँले भनेको होइन होला, अरूले भनेर हुन्न, ओलीको विकल्पमा अरू तयार छन्। जे होस्, एमालेमा संस्थापनको भनाई आएको मानौ। विद्या भण्डारीले नबोले पनि अहिलेदेखि नै सुरु भयो, काँडेतार भन्न थालियो। विद्या भण्डारी बाहेक अरू पनि टन्नै छन् अध्यक्ष हुने अनुहार होनहार।
पूर्व राष्ट्रपति विद्या भण्डारी भन्दा होनहार कैयौँ अनुहार एमालेमा भएकाले विद्या भण्डारीले यस्तो रहर नगरे हुन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीपछि एमाले स्थायी समिति सदस्य केशव बडालले पनि विद्या भण्डारीलाई अहिले एमालेको अध्यक्ष हुने रहर नगरे हुने भनेर आफ्नो धारणा सतहमा ल्याएका छन्। प्रधानमन्त्रीले पनि राजनीतिमा आउनु पर्यो भन्दै उचाल्न नजानु भनेकै थिए। प्रसङ्ग बाँकी नै छ। फेरि वाम एकताको कुरा उठेको छ। देशभरका कम्युनिस्टका पसलहरू एकाकार बनाउन जरुरी छ।
यसो भन्नेहरू सबैतिर छन्, एमालेमा पनि छन्, समाजवादीमा पनि छन्, माओवादीमा पनि छन्। माओवादीले त पहिला टुटफुटका माओवादी एकाकार हुने कुरा उठाइरहेको छ। यसमा नेत्र विक्रम चन्द विप्लव पनि लगभग सकारात्मक देखिएका छन्। तर एमालेमा भने विद्या भण्डारीलाई रोक्न माधव नेपाललाई भित्र्याउने विकल्प पनि ल्याइएको छ। यो राजनीति हो कि विद्या भण्डारी रोक्ने कूटनीति?
नेकपा एमालेमा कसैले कल्पना नगरेको केपी ओली भर्सेस विद्या भण्डारी समूह तयार भयो भन्दा सुरुमा त कसैले पत्याएका थिएनन्। तर सत्ता यस्तो जिनिस हो कि जहाँ सधैँ कोही सँगै मिल्नै सक्दैनन्। यस्तो देखिएको छ नेपाली र विश्व राजनीतिमा पनि। एमालेमै पनि कुनै बेला केपी ओली र माधव कुमार नेपाल एकतिर थिए। अहिले माधव कुमार नेपाल र झलनाथ खनाल एकतिर छन्। अब वामदेव गौतम पनि एकीकृत समाजवादीमा आउँदैछन् भनेपछि झलनाथ खनालले कार्यविभाजनमा असन्तुष्टि जनाएका छन्। यसरी राजनीति अनेक कोणमा कतिखेर उभिन्छ यो त धेरै बोल्ने केपी शर्मा ओली र कम बोल्ने शेरबहादुर देउवाबाट पनि थाहा नभएको विषय हो। जस्तो नेपाली काङ्ग्रेसमा सधैँ प्रतिस्पर्धा गरेका कृष्ण सिटौला, रामचन्द्र पौडेललाई शेरबहादुर देउवा नै राष्ट्रपति, राष्ट्रिय सभा अध्यक्ष बनाउन तयार हुन्छन्। अहिले गगन थापा र शेरबहादुर देउवा मिले भनेर काङ्ग्रेसी जन नै अचम्मित छन्। को कोसित कतिखेर मिल्छन् बुझ्नै गाह्रो छ। मिल्नेहरू पनि झगडिन्छन्, यो झन बुझि नसक्नुको विषय छ। यस्तै देखिएको छ नेकपा एमालेमा पनि। सुरुमा विद्या भण्डारी भर्सेस केपी ओली राजनीति हुँदैछ भन्दा कसैले पत्याएका थिएनन्, तर एमालेमा यो भित्रभित्रै भुसको आगो सरी फैलिएको थियो। अब नेपाली राजनीतिमा विद्या भण्डारीको कमब्याक हुने कुरा जनता टेलिभिजनमै एमाले नेता कर्ण थापाले पनि खुलासा गरेका थिए।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी केपी ओली असफल हुनुभयो अनि म सफल हुन्छु भनेर उहाँले कहीँ भन्नुभएको पनि छैन, त्यो खालको कुरा होइन। अब उहाँको सन्दर्भमा एउटा कुरा के अलि बुझ्न पर्ने छ भने राष्ट्रपति उहाँ कुनै चाहना राखेर हुनुभएको थिएन, विशेष परिस्थितिमा हुनुभयो। पहिलोपटक त्यसरी हुनुभयो, दोस्रो पटक उहाँको आवश्यकता पर्यो फेरि हुनुभयो, कार्यकाल पुरा भएन भन्ने। त्यसमा रहेर उहाँले राम्ररी नै काम गर्नुभयो, राष्ट्रलाई नै केन्द्रबिन्दुमा राखेर काम गर्नुभयो। यद्यपि कतिपय सञ्चार माध्यमहरूले नभएका चिजहरूको प्रचार गरेर बदनाम गर्न पनि खोजे। अब उहाँको उमेर छ, समय छ, नेकपा एमालेको दुईपल्ट उपाध्यक्ष हुनुभयो, अब महिला पनि हो, मदन भण्डारीसँग जोडिएको उहाँको परिवारको मान्छे पनि हो। त्यस कारणले अब समय छँदै गर्दाखेरि यदि आवश्यकता पर्छ भने सक्रिय राजनीतिमा आउनुपर्छ भन्ने उहाँको मनोभावना छ जस्तो मलाई लाग्छ। र नेकपा एमालेभित्र एउटा ठुलो पन्थी छ जसले उहाँको जुन एउटा हैसियत बनेको छ, जुन परिचय बनेको छ, त्यो चाहिँ नेकपा एमालेको आन्दोलनका निम्ति उपयोग हुँदा राम्रै हुन्छ। राष्ट्रका निम्ति पनि एकपल्ट भएर अब निष्क्रिय भएर बस्ने, सेरिमोनियल मात्रै भएर बस्ने भन्दा सक्रिय हुँदा राम्रो हुन्छ भन्ने पनि जमात छ।
त्यो
हो, मदन भण्डारीको पारिवारिक सदस्य उमेरका हिसाबले पनि सक्रिय राजनीति गर्न छेकेको छैन। यस्तो अवस्थामा विद्या भण्डारी एमाले फर्केर फेरि सबैलाई मिलाएर राजनीति गर्न सक्ने सम्भावना जीवितै छ। अहिले एमालेभित्र भण्डारीलाई यो अवस्था पनि बनिरहेको छ। केहीले केपी ओलीलाई पूर्वाग्रह राखेर यसो भनियो भनिए पनि एमालेलाई एकाकार बनाउने विषयमा अब भण्डारीले सक्रिय राजनीतिमा आउने बेला भयो भन्ने संकेत नेता कार्यकर्ताले गरेका छन्। त्यसैले एमाले स्थायी समिति सदस्य केशव बडालको भाषामा भने बरु माधव नेपालहरूलाई फर्काउँ, प्रचण्डलाई पनि फर्काउँ, अर्थात् एमालेको राजनीतिमा विद्या भण्डारीलाई रोकौँ।
नेकपा समाजवादी पार्टी जुन बनाएको छ त्यहाँका पनि सबै तपाईँ हामी सबै मिलेर बनाएको पार्टी हो, आउनुहोस् भनेर मैले चाहिँ भन्ने गरेको छ।
माधव
अहिले उहाँलाई अहिले होइन, उहाँले एउटा पार्टी बनाउनुहुन्छ, अलिक समय चलाउनुहुन्छ, अनि त्यसपछि उहाँलाई पनि भन्ने हो त्यही, किन उहाँ त्यहाँ टिक्न सक्नुहुन्न, त्यो अर्को अगाडि।
उहाँलाई पनि त्यही आग्रह छ अहिले पनि। अब ठिक छ कि अब यहाँको पार्टीको एउटा प्रसङ्ग गरौँ र त्यसपछि हामी यहाँको पार्टीको सरकारको पर्फर्मेन्समा जाउँला कि प्रधानमन्त्रीको भारत भ्रमणमा के विषय उठ्नुपर्छ भन्ने पनि हामी छलफल गरौँला। यहाँको पार्टीमा अहिले एउटा चर्चा के छ भने त्यो चाहिँ तपाईँले स्पष्ट पारिदिनुहोस् कि यो लाखौँ दर्शकलाई जान्ने र सुन्ने इच्छा पनि छ कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको राजनीतिमा फर्किने हो कि यसपछिको अध्यक्ष हो कि पूर्व राष्ट्रपति र केपी ओलीका बीचमा दूरी बढेको हो कि भन्ने टाइपका आशंकाहरू व्यापक छन्।
तपाईँले पनि काहीँ न काहीँ सुन्नुभएको होला। यो विषयमा अलिकति हाम्रो दर्शकलाई क्लियर गरौँ न, तपाईँका कार्यकर्ताका लागि पनि यो कुरा राम्रो हुन्छ।
मैले अधिकार सुन्नु न, अब पार्टीगत ढङ्गले बाहिर यो मिडियामा स्टन्टमा चाहिँ मैले त्यो थुप्रै सुनेको छु, विवाद छ अरे, झगडा छ अरे, हरेक निर्णयमा चाहिँ उहाँको यो रे उहाँको यो रे भन्ने पनि सुनेको छु।
हो हो हो,
त्यस हुनाले हाम्रा सामाजिक सञ्जालहरू र हाम्रा चाहिँ राजनीतिक क्षेत्रमा क्रियाशील भएका भाइ बहिनीहरू होइन, मैले भाइ बहिनी भन्दा अप्ठ्यारो किन पर्दैन भने म अहिले अब 77 वर्ष रनिङ छु, त्यस हुनाले अधिकांश भाइ बहिनी हुनुहुन्छ।
तपाईँको उमेरले पनि पर्दैन।
दुईवटा पार्टी एकता हुँदाखेरि पनि मभन्दा उमेरमा जेठो अमिक शेरचन र 2 महिना जेठो वामदेव हुनुहुन्थ्यो, अरू कोही पनि होइन उमेरमा। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले यो चर्चा परिचर्चा गरिराख्नु भएको छ। मलाई त्यस्तो किन लाग्दैन भने अब आदरणीय विद्या भण्डारी होइन दुईचोटि यो देशको सम्मानित राष्ट्रपति भइसक्नु भएको छ, अनि उहाँले असल होस् राम्रो होस् भनेर सुझाव दिने भन्ने कुरो गर्नुभयो होला कतै कहीँ कतै, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अरू बाँकी कुरा फजुल हुनु भन्ने मलाई लाग्छ एउटा कुरो।
हो, नेकपा एमालेमा यस्तो दिन पनि देख्न थालियो कि केपी शर्मा ओलीको विकल्पमा विद्या भण्डारी नेपाली राजनीतिमा कमब्याक लगभग पक्का हो र भण्डारीलाई रोक्न बरु माधव नेपालहरू फर्काउने तर विद्या भण्डारीलाई रोक्ने भन्नेहरू पनि अब सतहमा आउन थालेका छन्। फेरि वाम एकताका कुरा गरेर माओवादीलाई पनि ल्याउँ भन्नेहरू छन्। जबकि विद्या भण्डारीले एमाले नेतृत्व गर्दा माओवादी र समाजवादी पनि मिलनबिन्दु हुन सक्ने अनुमान पहिले नै थियो। माधव नेपाल देखाएर विद्या भण्डारी रोक्ने योजना कति सफल होला, परीक्षणको प्रतीक्षा गरौं।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच कुनै राजनीतिक खिचातानी छैन, दूरी छैन, एकले अर्कालाई सिद्ध्याउने गरी प्रतिशोधको राजनीति पनि छैन। तर उमेरका हिसाबले, आवश्यकताका हिसाबले, समयको मागले विद्या भण्डारी एकपटक एमालेको अध्यक्ष पो हुने हो कि? एमाले नेता कर्ण थापाले गरेको तर्कमा कार्यकर्ता र समयको माग भनिएको छ। अर्कातिर राष्ट्रपति भइसकेको मान्छेले एमालेमा अध्यक्ष हुने अनुहार टन्नै उत्पादन भइरहेको एउटा जिउँदो पार्टीमा किन फेरि विद्या भण्डारीले अध्यक्ष हुने रहर गर्ने भन्ने प्रश्न गर्नेहरू पनि एमालेमै छन्। उनीहरू केपी शर्मा ओली, नेकपा एमाले र सरकारको विरोध गर्नेहरू अन्तत राष्ट्रलाई नै कमजोर बनाउनु पर्छ भन्ने मान्यताले ग्रसित हुन् भन्ने तर्क पनि गर्छन्। यस्तो अवस्थामा अब एमालेभित्र विद्या भण्डारीको आगमनको विषय सहजै रोकिनेवाला छैन। एउटा निष्कर्षमा एमाले जन पुग्नै पर्ने भएको छ कि के गर्ने, कसो गर्ने। बिना काममा विद्या भण्डारीलाई गिजोलेर छाड्न पनि भएन। राजनीतिमा ल्याउने नै भए के गर्ने? एमालेमा अर्ली महाधिवेशन गर्ने कि अरू 2.5 वर्ष कुर्ने? एमाले जनको छलफल र बहस जारी छ। जे होस्, कार्यकर्ताको माग सुन्दिन मान्दिन भन्ने अवस्थामा चाहिँ विद्या भण्डारी नपुग्नु भएको करिब करिब पक्का हो। यसैले त प्रधानमन्त्री पक्षधरहरूको अबको धमाधम प्रतिक्रिया आउनेमा शङ्का छैन। नमस्कार।